के तपाई पनि विद्यार्थी हुनुहुन्छ र सरकारी जागिरको सपना देखिरहनु भएको छ या भर्खरै +2 पास गर्नुभयो र अब दिमागमा जागिर खाने के के जागिर छन् त नेपालमा सरकारी जागिरहरू जसले उच्च तलब देओस्, उच्च मान सम्मान होस्, भविष्य सेक्योर होस्, के के छन् त, कि पढाइलाई अगाडि बढाउने या विदेश जाने, यस्तै नाना थरी कुराहरू मनमा दिमागमा खेलिरहेको छ। यदि छ भने कमेन्टमा एस लेख्नुहोस् र आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि आज मैले तपाईहरुलाई बताउने छु जसले चाहिँ विदेश जान छोडेर पढाइलाई अगाडि बढाउँछु या नेपालमै सरकारी जागिर गर्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूको लागि नेपाल सरकारले दिने अथवा नेपालमा भएका 5वटा यस्ता सरकारी जागिरहरू जसले चाहिँ उच्च तलब पनि दिन्छ, तपाईलाई धेरै तलब पनि दिन्छ, साथै तपाईले मान सम्मान पनि धेरै पाउन सक्नुहुन्छ र आफ्नो र आफ्नो परिवारको अवस्था सुरक्षित सेट गर्न पनि सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। पहिलो छ लोकसेवा आयोग। यो भनेको देशकै सबैभन्दा प्रतिष्ठित सरकारी जागिर हो। हेर्नुहोस्, लोकसेवा आयोग भनेको यस्तो जागिर हो जहाँ तपाईले उच्च तलब पनि पाउनुहुन्छ, तपाईको जागिरको सुरक्षा पनि हुन्छ, साथै तपाईले पेन्सन मान सम्मानहरू पनि धेरै नै पाउनुहुन्छ। भनौँ न एउटा तपाईको भविष्य एक हिसाबले सेट नै हुन्छ जागिर खान सक्नुभयो भने। अब तपाईले जिन्दगीमा पछाडि फर्केर हेर्नु पर्दैन। हेर्नुहोस्, यदि लोकसेवा आयोग पास गरेर जागिर खान सक्नुहुन्छ भने। तर त्यति सजिलो चाहिँ छैन है त, तपाईले निकै तयारी गर्नुपर्छ। तपाईसँग नेपाली, गणित, अङ्ग्रेजी यी सामान्य ज्ञान यस्ता कुराहरूको धेरै नलेज हुन पनि जरुरी छ। हेर्नुहोस्, अब लोकसेवा आयोग पास गर्नको लागि जागिर त राम्रो छ, उच्च सम्मान पनि छ, तलब पनि धेरै छ, तर के गर्नुपर्छ? दुःख, मेहनत र पढाइमा फोकस गर्नुपर्छ। फोकस कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यही च्यानलमा अन्य भिडियोहरू छन्, गएर हेर्न पनि सक्नुहुन्छ। र दोस्रो छ नेपाल प्रहरी। यदि तपाईँ +2 पास हुनुहुन्छ भने तपाईँले असैतिर कन्स्टेबल स्तरबाट चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। अब नेपाल प्रहरी भनेको म विशेष गरी तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि म धेरै पैसा कमाउँछु भन्दा पनि तपाईँले एउटा मान सम्मान, पैसा त छ, पैसा नभएको होइन, तर पैसा भन्दा पनि तपाईँ जो विद्यार्थीमा म देशको लागि केही गर्छु, देशको लागि सेवा गर्छु, म देशभक्ति बन्न चाहन्छु र देशको लागि आफ्नो फ्युचरलाई म आफूलाई समर्पित गर्न चाहन्छु भन्ने जो देशभक्तिवाला जसले देशको लागि केही गर्न चाहनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ नेपाल प्रहरी भनेको एकदमै बेस्ट हुन सक्छ। जोसँग देशभक्तिको एउटा फिलिङ्स छ उहाँहरूले चाहिँ यो नेपाल प्रहरीको जागिर तयारी गर्न सक्नुहुन्छ। तेस्रो छ बैंकिङ लोकसेवा। सरकारी ब्याङ्कहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, कृषि विकास ब्याङ्क पनि भयो, नेपाल ब्याङ्क लिमिटेड भयो। अब तपाईँ +2 पासले त एसिस्टेन्ट लेभलबाट सुरु गर्न सक्नुहुन्छ। र ब्याङ्कको जागिर भनेको धेरै राम्रो तलब र प्रोफेसनल वातावरण मिल्छ तपाईँलाई काम गर्नको लागि। हेर्नुहोस्, ब्याङ्किङ जागिरमा एउटा ब्याङ्कमा एकचोटि तपाईँले नाम निकाल्नुभयो भने तपाईँले तलब पनि निकै राम्रो पाउनुहुन्छ, साथै काम गर्नको लागि प्रोफेसनल वातावरण पनि मिल्छ। या भनौँ तपाईँको एक हिसाबले तपाईँको लाइफ तपाईँले सोचे जस्तो भयो, सेट हुन्छ क्या तपाईँको लाइफ। तपाईँले ब्याङ्किङ जागिरबाट आफ्नो र आफ्नो परिवारको अवस्था सेट गर्न सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ, भविष्यमा पछाडि फर्केर हेर्नु पर्दैन। यतिको सेवा सुविधा चाहिँ तपाईँलाई ब्याङ्किङ जागिरले दिन्छ। अब तपाईँ कमर्स म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई झनै सजिलो भयो, अन्य स्टुडेन्टहरूले पनि दिन चाहिँ पाउनुभयो। चौथो छ शिक्षक सेवा आयोग। अब शिक्षक बन्ने हेर्नुहोस्, अब जो विद्यार्थीले चाहिँ आफूसँग भएको ज्ञान बाँड्न चाहनुहुन्छ, अरूलाई केही सिकाउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ शिक्षक पेसा बेस्ट हुन सक्छ। अब यहाँ पनि तपाईँले तलब राम्रै पाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ मान सम्मान धेरै चाहिन्छ भने यो पेसा राम्रो हो हेर्नुहोस्, किनकि एउटा पवित्र पेसा हो शिक्षक पेसा भनेको। लाखौँ जनसङ्ख्या, लाखौँ ट्यालेन्टहरू, लाखौँ नयाँ नयाँ ज्ञान शिक्षामा तपाईँका व्यक्तिहरू उत्पादन गर्ने भनेको नि शिक्षक हो। त्यसैले तपाईँ आफूसँग भएको ज्ञान सिकाउन चाहनुहुन्छ, अझै देशको लागि दक्ष जनशक्ति उत्पादन गर्न चाहनुहुन्छ भनेपछि तपाईँको लागि शिक्षक पेसा राम्रो हुन सक्छ। पाँचमा छ स्वास्थ्य सेवा। हेर्नुहोस्, हेल्थ सर्भिस। अब कतिजना स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ होला, जसले एएनएम गर्नुभएको छ होला, नर्सिङ गर्नुभएको छ होला, ल्याब अथवा यस्ता विभिन्न स्वास्थ्य क्षेत्रका धेरै पढाइहरू गर्नुभएको छ होला। उहाँहरूको लागि हेल्थ सेक्टरमा जान चाहनुहुन्छ भने पनि निकै राम्रो छ। हेर्नुहोस्, जागिर पनि तलब पनि राम्रै पाउनुहुन्छ, मान सम्मान पनि दुवै राम्रो छ यो कुराहरूमा। अब यो थिए आजका 5वटा नेपालमा उच्च तलब र मान सम्मान भएका जागिरहरू। अब नेपालमा सरकारी जागिर भनेको केवल तलब मात्रै दिँदैनन् हेर्नुहोस्, त्यो एउटा जिम्मेवारी पनि हो। त्यो तपाईँको एउटा जागिर मात्रै होइन क्या, तपाईँले एउटा जिम्मेवारी पनि लिनुभयो क्या जागिर खाइसकेपछि, जसले तपाईँलाई देशको सेवा गर्न, परिवारलाई सुरक्षित बनाउन र जीवनमा आत्मगौरव ल्याउन चाहिँ निकै मद्दत गर्छ। हेर्नुहोस्, अब कतिको मनमा छ होला नेपालमा जागिर खाएर त पैसा नै छैन। पैसा भनेको तपाईले पैसाले पैसा बनाउन सिक्ने हो। हेर्नुहोस्, एकैचोटि यदि तपाईलाई पैसा चलाउन आउँदैन भने तपाईलाई लाखौँ करोडौँ ल्याएर दिए पनि तपाईले सकेको थाहै पाउनु हुँदैन। जो मान्छेले पैसाबाट पैसा बनाउन जान्छ नि त्यसैले नै पैसा कमाउने हो। त्यसैले विदेशमा जाने बित्तिकै ठुलो जागिर पाइन्छ, धेरै पैसा कमाउँछु भन्ने नसोच्नुहोस्। विदेशको अवस्था देशमा यस्तो परिवर्तन आउँदैछ, त्यो कुरा म खुलेर भन्न सक्दिनँ यो भिडियोमा। म नेक्स्ट भिडियो लिएर आउँला। यदि तपाईँको माग तपाईँ चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, आखिर विदेशको रियालिटी के हुनेवाला छ त, अब 5-10 वर्षमा के हुनेवाला छ, विदेशमा जानेहरू के नेपाल फर्किनु पर्नेछ या के हुनेवाला छ, त्यसको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, म छुट्टै भिडियो लिएर आउनेछु। र आजको भिडियोमा चाहिँ यही नै थियो। अब पढाइतिर फोकस गर्नुहोस्, विदेशको वातावरण, विदेश जान्छु भन्ने सोच छ भने छोडिदिनुहोस्। जागिर खान चाहनुहुन्छ भने लोकसेवातिर पढाइ सुरु गरिहाल्नुहोस्। लोकसेवा भनेको तपाईँले भ्याकेन्सी आएपछि गर्छु र भ्याकेन्सी आएपछि पढेर दिन्छु भन्ने कुरा होइन। हेर्नुहोस्, यदि तपाईँ भ्याकेन्सीको पर्खाइमा बस्नुहुन्छ भने तपाईँले कहिले पनि नाम निकाल्न सक्नुहुँदैन। लोकसेवा भनेको गर्नु छ भने आजै बुक किन्नुहोस्, आजै सुरु गर्नुहोस्, बुझ्नुभयो नि? त्यो लोकसेवा आजैबाट एक दुईटा कुरा सिक्दै सिक्दै जानुहोस् अनि बल्ल गएर तपाईँले सजिलै पास गर्न सक्नुहुन्छ र आफ्नो फ्युचर सेट गर्न सक्नुहुन्छ। एकपटक तपाईँले लोकसेवा जागिर खानुभयो, सरकारी जागिर खानुभयो भने नि तपाईँ अब भविष्यमा पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन। सो यो थियो आजको भिडियोमा। आज कुरा गऱ्यौँ हामीले नेपालमा उच्च तलब र मान सम्मान भएका 5वटा सरकारी जागिरको बारेमा। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अन्य भिडियोहरू कसरी डिसिप्लिन हुन चाहनुहुन्छ, फोकस कसरी गर्ने पढाइमा, मनलाई कसरी शान्त पार्ने, यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रै च्यानलको अन्य भिडियोहरू छन्, गएर हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।